हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल बैशाख महिनाको 12 गते सोमबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। सुरुवातमा आजको विशेष कुरा राख्दैछौँ। यदि तपाईँ चिकित्सा क्षेत्रको अध्ययनमा हुनुहुन्छ, अध्ययन गर्न खोज्दै हुनुहुन्छ, साथीभाइ इष्टमित्र रहेका छन् भने र चिकित्सा क्षेत्रमा अध्ययन गर्नका लागि कुन ग्रह बलवान हुनुपर्छ, चन्द्रमा बलवान भयो भने कुन पेसा अपनाउने, कुन चिकित्सा अपनाउने भन्ने किसिमको कुरा आजको विशेष कुरा रहन्छ। मनोचिकित्सा, रोग प्रतिरोधात्मक शक्तिका बारेमा चन्द्रमा राम्रो भयो भने, अध्ययन गर्नुभयो भने विशेष विशेषज्ञता हासिल गर्न सक्नुहुन्छ र विशेष प्रगति उन्नति गर्न सक्नुहुन्छ। यसका बारेमा आज कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 अप्रेल महिनाको 25 तारिक, विक्रम सम्वत 2072 सालको महाभूकम्पको सम्झना रहेको छ। आज विश्व औलो दिवस, बैशाख कृष्ण नवमी तिथि पर्दैछ। नेपाल सम्वत 1142 चौला गा दशमी, धनिष्ठा नक्षत्र, वाणिज्यकरण, शुक्ल योग, मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। आज जन्मने शिशुको राशि कि मकर राशि हुन्छ, बिहान पख जन्मने र दिउँसो पख कुम्भ राशिका जन्मनेछन्। साथीभाइ इष्टमित्र कोही कतै आफन्त कहाँ आज कोही शिशु जन्मिएका छन् भने सही नाम रहोस् गलत नाम नरहोस् भन्नका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हामी निशुल्क रूपमा बोलाउने नाम, चिनाको नाम लेखेर पठाउनेछौँ र एउटा टिपोट पठाउनेछौँ, जुन कुरा भाइबरमा वाट्सएपमा पठाउन सकिन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 रहेको छ, सम्झन सक्नुहुन्छ। र आज जन्मने शिशुको यस किसिमको चिना हुन्छ। यसमा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ हामीले। दशा अन्तर्दशा विक्रम सम्वतमा राखेका कारणले गर्दा देख्न सकिनेछ र आज जन्मने शिशुको आद्य दशा मङ्गल दशा रहने भएका कारणले गर्दा साहसी हुन्छन् शिशुहरू। आर्मीमा प्रहरीमा जाने मन पराउने रहन्छन् र आज जन्मने शिशुले जीवनमा सफलता हासिल गरून् भन्नका लागि न्वारानको दिनमा मङ्गलको मन्त्र ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ भने आज जन्मने शिशुसँग मिल्ने जुल्ने बार, महिना, तिथि आदिका आधारमा गुण दोष पत्ता लगाउन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ र आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ र एक वयस्क व्यक्तिले औँठी, पत्थर, लकेट, बुट्टी पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा रमाइनेछ भने दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले मान सम्मान दिलाउन सक्छ। भाग्यले सोचेभन्दा बढी नै फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछ।
वृष राशि,
वृष राशिका लागि आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्नलाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने आफ्ना लागि परिस्थिति प्रतिकूल रहने देखिन्छ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट समेत टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि नसोचेको ठाउँबाट धनलाभ हुने देखिन्छ। साथै बाध्यतामा अल्मलिनु पर्दा चिताएको काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ भने आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आज धन लाभको सम्भावना रहेको छ। साथै टाढाको यात्राको पनि योग रहेको छ। दिन रमाइलैसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। कामले अरूको मन लोभ्याउँदै दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्।
सिंह राशि,
सिंह राशिका लागि मसलाजन्य खानाबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पनि पाइनेछ। विशेष योजनाहरू बन्नेछन्। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। धेरैले आफ्ना कामको तारिफ गर्नेछन्।
कन्या राशि,
कन्या राशिका लागि राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्न सक्दा फाइदा हुनेछ। आज अनायासै धन खर्च गर्नुपर्ने आवश्यकता पर्न सक्छ। आम्दानी बिगार्नेहरू सक्रिय रहन सक्छन्। सोचेभन्दा कम फाइदा मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। अवसर आए पनि मौकामा लाभ उठाउन नसकिएला कि भन्दैछ। ठूलै प्रयत्न गर्दा सामान्य फाइदा हुनेछ, तर आजको लाभांश सुरक्षित र सञ्चय नहुन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
धनु राशि,
धनु राशिका लागि मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा पनि राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वहरूसँगको सहयोग प्राप्त हुनेछ भने सहयोगीहरूबाट दिउँसो पख बेलुकी पख अलि धोका पाइने हो कि भन्ने सम्भावना छ। यो कुरा विचार गर्नुहोला, सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ। खर्चको मात्रा बढ्नेछ। बन्ने निश्चय भएको काम अचानक बिग्रन सक्छ। बेलुकी पख लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने हो कि भन्ने संकेत गर्दैछ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका लागि विशेष वस्तु हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ, तर पेटको खराबीले सताउन सक्छ। प्राप्त न्यून उपलब्धिले मन बुझाउन नसकिएला। नयाँ काममा हात हाल्न केही समय पर्खदा राम्रो हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव एवं कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ, तर अनावश्यक वाद विवादमा परिने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि होसियारीका साथ काम लिनुपर्ने समय छ। फाइदाका लागि पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। आफ्नो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुने समय छ। मेहनतले कीर्ति दिलाउनेछ। अब हामी सुरुवात गर्छौं बैशाख 12 गते सोमबारको लागि। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:12 देखि बिहान 6:58 सम्म रहन्छ। यो समय चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। र अर्को राम्रो समय चाहिँ दिउँसोको 1:29 देखि दिउँसोको 2:05 सम्म रहन्छ। यो समय सामान्य राम्रो समय हो, चन्द्रहोराको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 7:11 देखि 8:48 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छन्।
मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाई आफ्नो स्थान विशेषले केही छिटो र ढिलो हुन सक्छ। राहुकालमा मात्रै यो कुरा विचार गर्नुपर्छ। शुभ समय हामीले नेपाल देशभरि काम दिने गरी हामीले बनाएका छौं र यो कुराहरू नयाँ काम, ठूलो काम, जोखिम मोल्ने कामका लागि मात्र विचार गर्न सक्नुहुन्छ र योग्य ज्योतिषीको सल्लाह लिन सक्नुहुन्छ। तपाई विदेशमा वा टाढा हुनुहुन्छ, नयाँ काम ठूलो काम गर्दै हुनुहुन्छ भने केही सावधानी अपनाउन सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै खीर, दूध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र सही निर्णय गरेपछि यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट जोगिन सक्नुहुन्छ। यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भनेर बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। तपाईले पूजा गर्ने मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दैनिक परिक्रमा गर्नु वा साना केटाकेटीलाई वा माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जानु, तपाईले सोचेको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। काम बनोस्, सफ्रियोस्, फलोस्, फुलोस्, यही कामना छ। सायद जुरेका कामहरूमा कुनै पनि मंगल कर्म, पशु वनस्पति किनबेच, धार्मिक कर्म, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने भत्काउने विषको प्रयोग गर्ने काम आजलाई राम्रो साइत जुरेको छ। यी काम गर्नुभयो भने आगोले, विषले, हतियारले न काम गर्दैन, सही काम गर्छ। एउटा महत्त्वपूर्ण कुरा के रहेको छ भने विशेष कुरा आज हामी जोड्दैछौँ, जुन क्षेत्रको जुन पढाइ तपाईँ पढ्न खोज्दै हुनुहुन्छ, पढाइ सुरु गर्ने बेलामा त लगभग हामी एउटा कुनै विषय छान्ने क्रममा, जस्तो अहिले नेपालमा एसई चल्दैछ, अब हामीले परिवारले अभिभावकले के सोच्छौँ भने मेरो छोरालाई मेरो छोरीलाई म यो विषय पढाउँछु अथवा यो विषय पढ्छ होला भनेर सोच्छौँ। सोच्नु राम्रो कुराकानी हो। मूल विषय जुन विषयमा उसको लगाव जान्छ त्यो विषयमा उसको आफ्नो पनि शारीरिक अवस्था, मानसिक अवस्था, प्रेम भाव पूर्ण रहनुपर्छ। कुनै मान्छेले जिन्दगीमा खेल मन पराउँदै मन पराउँदैन, खेलकुदमा विशिष्ट बनाउँछु भनेर हुनेवाला छैन। पानी देख्दै डराउँछ, त्यसलाई म स्विमिङमा विशेष बनाउँछु भनेर सोचेर हुँदैन। त्यस्तै चिकित्सा क्षेत्रको अध्ययनमा पनि मनोचिकित्सा एउटा हो, रोग प्रतिरोधात्मक शक्ति अर्को किसिमको कुराकानी हो र खानपानको सजगताको बारेमा अध्ययन गर्नु अर्को महत्त्वपूर्ण कुराकानी हो। यदि यो विषयमा सजग व्यक्ति छ भने मात्रै यो विषयमा मनोचिकित्सा, साइकाट्रिक्स बनाउन सकिन्छ, त्यतापट्टि पढाउन सकिन्छ। र यदि स्वास्थ्यका बारेमा आफै नै लापरवाही छ भने त्यो व्यक्तिले पढेर मात्र हुनेवाला केही छैन, हुनेवाला केही छैन। कलेज गइदेला, किताब किनिदेला, पढिदेला, नम्बर पनि ल्याउला, टप्पर पनि होला, तर जिन्दगीमा गर्नेवाला केही छैन। त्यस्ता टप्परहरू बजारमा कति हो कति हुनुहुन्छ, कति हो कति, हरेक क्षेत्रमा बिजनेसका टप्पर, राजनीतिका टप्पर, साहित्यका टप्पर, डाक्टरका टप्पर, तर बजारमा फेरि टप्परहरूका अध्ययन गर्ने हो भने गाह्रो छ। फेरि नाम सुनिने बिजनेसम्यान, राजनीतिज्ञ, साहित्यमा मदन पुरस्कार प्राप्त गर्ने व्यक्तिहरू टप्पर हुँदैनन्। यो अनौठो किसिमको कुरा छ। त्यस्तै गरेर मनोचिकित्सा पढ्ने व्यक्तिको पनि मन, भावना, आकर्षण र सामाजिक उत्तरदायित्व वहन गर्न सक्ने क्षमतावान व्यक्तित्व हुनुहुन्छ भने मात्रै मनोचिकित्सा पढाइदिनु होला। आफैमा डराउने, आफैमा कन्फ्युज रहने व्यक्तिले मनोचिकित्सा पढ्नु राम्रो मान्दैन वा चिकित्सा क्षेत्रको अध्ययनका लागि मङ्गल ग्रह, चन्द्रमा ग्रह, बलवान, सकारात्मक, पञ्चम स्थान, नवम स्थान, कर्मस्थानसँग सन्दर्भ जोडेर यदि राम्रो बन्छ भने त्यो व्यक्तिले पढेर दाम, नाम, इनाम, काम सबै थोक प्राप्त गर्न सक्छ। अन्यथा पढाइ चाहिँ हुन्छ, सर्टिफिकेट गोजीमा हुन्छ, हातमा हुन्छ, कोठामा हुन्छ, दराजमा हुन्छ। यति चाहिँ भन्न सक्छौँ। हामी गएको शुक्रबारदेखि आउने बिहिबारसम्म यो चिकित्सा क्षेत्रीय अध्ययनको बारेमा र विशेषज्ञताका बारेमा केही केही ज्योतिषशास्त्रसँग जोडिएर कुराकानी राख्दैछौँ।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ र नेपालका विभिन्न 24वटा एफएम स्टेसन, 9वटा अनलाइन पत्रिका, 3वटा पेपर पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ भने हामीलाई तपाईले सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा हामी कस्ता कस्ता किसिमका विषयहरू प्रसङ्गहरू लिएर आउँ भनेर कमेन्टमा लेख्न सक्नुहुन्छ र संसारको कुन स्थानबाट हामीलाई हेर्दै हुनुहुन्छ लेख्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा दबाउनु भयो भने हामीले राख्ने हरेक विषय प्रसङ्गहरू तपाईँ कहाँ छिटोभन्दा छिटो प्राप्त हुनेछन्। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। प्रविधिमा हामीलाई साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिँदै हुनुहुन्छ तपाईँले। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक काम पनि गर्दै आएका छौँ। तपाईँको साथ, सहयोग, समर्थन रह्यो भने हामी सहकार्य गर्दै गर्दै अगाडि बढ्न सक्छौँ। यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।